नमस्कार, जापानिज भाषाको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। ल त आज पनि महत्त्वपूर्ण वाक्यहरू लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। सुरुको वाक्य रहेको छ, त्यो मैले अझसम्म पनि खाएको छैन। अब कसैलाई चाहिँ त्यो मैले अझसम्म पनि खाएको छैन भन्नु पर्यो भने चाहिँ मादा ताबेता कोतो गा आरिमासेन, मादा ताबेता कोतो गा आरिमासेन भनेको चाहिँ त्यो मैले अझसम्म पनि खाएको छैन भनेको है। त्यो मैले अझसम्म पनि खाएको छैन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ मादा ताबेता कोतो गा आरिमासेन भन्न सक्नुहुन्छ है। यो ताबेता कोतो गा आरिमासेनमा चाहिँ जानुहोस् है। यो चाहिँ के हुन्छ भने चाहिँ अब हजुरले अब कसैको कुरा गर्दाखेरि चाहिँ ताबेता कोतो गा आरिमासेन भन्नुभयो भने चाहिँ हजुरले चाहिँ अहिलेसम्म पनि खाएको छैन हुन्छ है। त्यस्तै अब यो काम अहिलेसम्म पनि गरेको छैन भन्नुभयो भने चाहिँ काम गर्नुलाई के भन्छ, यारिमास भन्छ है। यारिमासलाई चाहिँ ताफममा लगेर कोतोगा आरिमासेन भन्नुभयो भने चाहिँ अझसम्म पनि गरेको छैन भनिन्छ है। कसरी चाहिँ यारिमासको चाहिँ यात्ता कोतोगा आरिमासेन भन्नुभयो भने चाहिँ यसैमा चाहिँ अझसम्म पनि गरेको छैन हुन्छ है। नोन्दा कोतोगा आरिमासेन हजुरले चाहिँ यसरी बनाउन सक्नुहुन्छ है। यो ताफम प्लस कोतोगा आरिमासेन भयो भने चाहिँ अहिलेसम्म पनि खाएको छैन, गरेको छैन हुन्छ है। त्यसैले चाहिँ अहिलेको यो वाक्यमा चाहिँ त्यो मैले अझसम्म पनि खाएको छैनलाई चाहिँ मादा ताबेता कोतोगा आरिमासेन रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ ट्रेनमा समयमा पुग्न सकिन हैन। ट्रेनमा समयमै पुग्न सकिनलाई चाहिँ जापानिजमा चाहिँ देन्स्यानी मानी आवा नाकात्तान्देस हैन। देन्स्यानी मानी आवा नाकात्तान्देस भनेको चाहिँ ट्रेनमा समयमै पुग्न सकिन भनेको है। अब ट्रेनमा चाहिँ समयमै पुग्न सकिन भन्नु पर्यो भने चाहिँ देन्स्यानी मानी आवा नाकात्तान्देस भनेर भन्न सक्नुहुन्छ है। मानी आइमासको चाहिँ मानी आवा नाकात्तान्देस भनेको चाहिँ मानी आइमासेन देसिताको चाहिँ मानी आवा नाकात्तान्देस भनेको भएको है। देन्स्यानी मानी आवा नाकात्तान्देस भनेको चाहिँ ट्रेनमा समयमै पुग्न सकिन भनेको है। त्यस्तै नेक्स्ट रहेको छ अलि मद्दत गर्न सक्नुहुन्छ हैन। कसैलाई चाहिँ अब मद्दत गर्न सक्नुहुन्छ, थोरै मद्दत गर्न सक्नुहुन्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ चोत्तो तेचुदात्ते मोराएमास्का हैन। चोत्तो तेचुदात्ते मोराएमास्का भनेको चाहिँ मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको है। कसैलाई चाहिँ खाली छ, मलाई मद्दत चाहिएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ चोत्तो तेचुदात्ते मोराएमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अब उसले सहयोग गर्छ कि गर्दैन त थाहा हुन्न, तर तपाईँको नियम चाहिँ राम्रो चाहिँ हुन्छ है। चोत्तो तेचुदात्ते मोराएमास्का भनेको चाहिँ अलि मद्दत गर्न सक्नुहुन्छ भनेको है। कसैलाई चाहिँ मद्दत गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ चोत्तो तेचुदात्ते मोराएमास्का भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ औषधि खाइसक्नुभयो। अब कसैलाई चाहिँ हैन औषधि खाइसक्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ म कुसुरी हो नोमिमासिताका, म कुसुरी हो नोमिमासिताका भनेर भन्न सक्नुहुन्छ है। त्यस्तै अब भात खाइसक्नुभयो, खाना खाइसक्नुभयो हैन, जे कुरालाई नि अब कुसुरीको ठाउँमा चाहिँ त्यसलाई अर्को चाहिँ राख्न सक्नुहुन्छ है। अब खाना खाइसक्नुभयो भन्नु पर्यो भने चाहिँ गोहानो ताबेमासिताका भन्न सक्नुहुन्छ है। फेरि नोमिमास कुसुरी चाहिँ पिउने भएकाले नोमिमास भयो, गोहान चाहिँ खाने भएकाले चाहिँ ताबेमास हुन्छ है। गोहान हो ताबेमासिताका भन्न सक्नुहुन्छ है। औषधि खाइसक्नुभयोलाई चाहिँ म कुसुरी हो नोमिमासिताका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ काम गर्नुभएको छैन भनेर भन्नु पर्यो है। कसैलाई चाहिँ अब काम गर्नुभएको छैन भनेर सोध्नु पर्यो भने चाहिँ हातराइते नाइ देशका भनेर सोध्न सक्नुहुन्छ है। के अरे हातराइते नाइ देशका, हातराइते नाइ देशका भनेको चाहिँ काम गर्नुभएको छैन भनेको है। अब बाटोमा हिँड्दै हुनुहुन्छ, साथीहरू भेटिन्छ, कसैलाई चाहिँ अब जापानहरूमा चाहिँ काम गर्नुभएको छैन भनेर सोध्नु पर्यो भने चाहिँ हातराइते नाइ देशका भनेर भन्न सक्नुहुन्छ है। हातराइते नाइ देशका भनेको चाहिँ काम गर्नुभएको छैन भनेको है। काम गर्नुभएको छैनलाई चाहिँ हाताराइते नाइ देशका भनेर सोध्न सक्नुहुन्छ है। कसैलाई चाहिँ काम गर्नुभएको छैन भनेर सोध्नु पर्यो भने चाहिँ हाताराइते नाइ देशका भनेर सोध्न सक्नुहुन्छ। त्यसै नेक्स्ट सेन्टेन्स रहेको छ यसो ब्रेक लिने होइन त हैन भनेर कसैलाई साथीलाई हैन ब्रेकको टाइममा चाहिँ भन्नु पर्यो भने चाहिँ चोत्तो क्युके सिमासेनका हैन। कसैलाई चाहिँ अब ब्रेक लिने होइन त भनेर भन्नु पर्यो भने चाहिँ क्युके सिमासेनका भनेर भन्न सक्नुहुन्छ है। यसो ब्रेक लिने होइन त लाई चाहिँ जापानिजमा चाहिँ चोत्तो क्युके सिमासेनका भनेर सोध्न सक्नुहुन्छ। अब दुईजना हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अब यसो ब्रेक लिने होइन त अब भन्नु पर्यो भने चाहिँ चोत्तो क्युके सिमासेनका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ अझै यहीँ हुनुहुन्छ भन्नु पर्यो कि अझै यहीँ हुनुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ मादा कोकोनी इमासका, मादा कोकोनी इमासका, मादा कोकोनी इमासका भनेको चाहिँ अझै यहीँ हुनुहुन्छ, अझै पनि गइसक्नु भएको छैन, यहीँ बसिराख्नु भएको छ हुन्छ नि, अझै यहीँ हुनुहुन्छ लाई चाहिँ जापानिजमा चाहिँ मादा कोकोनी इमासका भनिन्छ है। मादा कोकोनी इमासका भनेको चाहिँ अझै यहीँ हुनुहुन्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कामको बेलामा औँला काटे हैन, के भयो हैन, कामको बेलामा औँला काटेलाई चाहिँ जापानिजमा चाहिँ सिगोतो चिउनी युबियो किरिमासिता, सिगोतो चिउनी युबियो किरिमासिता। अब कसैको चाहिँ अब रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हात काट्ने धेरै हुन्छ हैन, त्यस्तो बेलामा चाहिँ यो शब्द काम लाग्छ है, यो वाक्य काम लाग्छ है। मैले पनि पहिला रेस्टुरेन्टमा काम गर्थेँ, हात काटिरहेको थियो, त्यो बेला भन्दाखेरि चाहिँ काम लाग्थ्यो है। सिगोतो चिउनी युबियो किरिमासिता, सिगोतो चिउनी युबियो किरिमासिता भनेको चाहिँ कामको बेलामा औँला काटे भनेको है। युबी भनेको चाहिँ औँला रहेको छ। त्यस्तै किरिमास भनेको चाहिँ काट्नु, किरिमासिता भनेको चाहिँ काटे, काटिसके भनेको है, पास्टमा गयो है। सिगोतो भनेको चाहिँ काम रहेको छ। सिगोतो चिउनी युबियो किरिमासिता भनेको चाहिँ कामको बेलामा औँला काटे भनेको है। त्यस्तै नेक्स्ट रहेको छ भोलि छिटो उठ्न चाहन्छु। अब भोलि छिटो उठ्न चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ आसिता हायाको ओकिताई देश, आसिता हायाको ओकिताई देश भनेको चाहिँ भोलि छिटो उठ्न चाहन्छु भनेको है। के अरे आसिता हायाको ओकिताई देश भनिन्छ है। अब सधैँ हायाको ओकिताई देश भनिन्छ तर सधैँ ढिलो नै उठिन्छ है। यो चाहिँ अब सबैको बानी नै भइसकेको छ है। त्यही भएर सबैजना छिटो उठ्ने गर्नुपर्छ है। म पनि भोलिदेखि चाहिँ छिटो नै उठ्ने गर्छु, तल भोलि कहिले पनि आउँदैन है। आसिता हायाको ओकिताई देश भनेको चाहिँ भोलि छिटो उठ्न चाहन्छु भनेको है। यो ओकिताई भनेको चाहिँ छिटो उठ्न चाहन्छु भनेको है, उठ्न चाहन्छु रहेको छ है। हायाको भनेको चाहिँ छिटो रह्यो भयो। त्यस्तै आसिता भनेको चाहिँ भोलि रह्यो है। आसिता हायाको ओकिताई देश हैन, निहोने इकिताई देश म जापान जान चाहन्छु। गुहानो ताबेताई देश म भात खान चाहन्छु। ओसाके हो नोमिताई देश ओसाके पिउन चाहन्छु। ताइफम त हजुरले जान्नुभएकै होला, यति थाहा छैन भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। म विशेष ताइफमको लागि म विशेष भिडियो लिएर आउनेछु। आसिता हायाको ओकिताई देश भनेको चाहिँ भोलि छिटो उठ्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट सेन्टेन्समा लागौँ। अब के भयो, त्यो कुरा साँच्चै हो भन्नु पर्यो है। अब बोल्दा बोल्दै चाहिँ अचम्म लाग्यो, त्यो कुरा साँच्चै हो भन्नु पर्यो भने चाहिँ सोनो भानासी होन्तो देशका, सोनो हानासी होन्तो देशका भनेको चाहिँ त्यो कुरा साँच्चै हो र साँच्चै हो भनेको है। सोनो हानासी होन्तो देशका भनेको चाहिँ त्यो कुरा साँच्चै हो भनेर चाहिँ क्वेसन गरेको है। सोनो हानासी होन्तो देशका भनेको चाहिँ त्यो कुरा साँच्चै हो भनेको है। सोनो हानासी होन्तो देशका रहेको छ है। त्यस्तै नेक्स्ट रहेको छ त्यस्तो किन गर्नुभयो हैन। कसैलाई चाहिँ अब भन्दाखेरि चाहिँ त्यस्तो किन गर्नुभयो भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त, दोसिते सोन्ना कोतो सितान देशका, दोसिते सोन्ना कोतो सितान देशका भनेको चाहिँ त्यस्तो किन गर्नुभयो भनेको है। अब त्यस्तो किन गर्नुभयो लाई चाहिँ जापानिजमा चाहिँ दोसिते सोन्ना कोतो सितान देशका हैन, दोसिते सोन्ना कोतो सितान देशका भनेको चाहिँ त्यस्तो किन गर्नुभयो भनेको है, पास्टमा गयो है। दोसिते सोन्ना कोतो सितान देशका भनेको चाहिँ त्यस्तो किन गर्नुभयो रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अझै खाएको छैन हैन। अझै खाएको छैनलाई चाहिँ जापानिजमा चाहिँ मादा ताबेते इमासेन, मादा ताबेते इमासेन, मादा ताबेते इमासेन भनेको चाहिँ अझै खाएको छैन, खाना बाँकी छ भनेको है। अझै खाएको छैनलाई चाहिँ जापानिजमा चाहिँ मादा ताबेते इमासेन हैन, ताबेमास खानु, ताबेते इमासेन भनेको चाहिँ खाएको छैन भनेको है। त्यस्तै नेक्स्ट रहेको छ यो कपडा निकै सुहाएको छ हैन। यो कपडा निकै सुहाएको छ भन्नु पर्यो भने चाहिँ कोनो फुको योको नियात्तेमास्यो हैन। नियात्तेमास्यो भनेको चाहिँ सुहाएको छ भनेको है। योको कोनो फुको योको नियात्तेमास्यो भनेको चाहिँ यो कपडा निकै सुहाएको छ है भनेको है।
कोनो फुकु भनेको चाहिँ यो कपडा है, फुकु भनेको चाहिँ कपडा रहेको छ है, यो पनि कण्ठ पार्नुहोला। कोनो फुकु योको नियात्तेमास्यो भनेको चाहिँ यो कपडा निकै सुहाएको छ है भनेको है। साथीहरूलाई भन्दा नियात्तेमास भनेको चाहिँ सुहाउनु रहेको छ है। कोनो फुकु योको नियात्तेमास्यो भनेको चाहिँ यो कपडा निकै सुहाएको छ है भनेको है। त्यस्तै हजुरले चाहिँ यो वाक्य चाहिँ अरूलाई चाहिँ पनि भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ छिट्टै फर्कन्छु हैन। छिट्टै फर्कन्छुलाई चाहिँ सुगो मोदोरीमास, सुगो मोदोरीमास, सुगो मोदोरीमास भनेको चाहिँ छिट्टै फर्कन्छु रहेको छ है। छिट्टै फर्कन्छुलाई चाहिँ सुगो मोदोरीमास भनिन्छ है। हजुरहरूले पनि अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि एकदमै विशेष रहेकाले सब्सक्राइब गर्नु नबिर्सिनुहोला। त्यस्तै छिट्टै फर्कन्छुलाई चाहिँ सुगो मोदोरीमास रहेको छ है। मोदोरीमास भनेको चाहिँ फर्कनु रहेको छ है। अब एकीमा गइयो, अब फेरि रुम फर्किनु पर्यो नि, त्यस्तो फर्कन्छु भन्नु पर्यो भने मोदोरीमास भनिन्छ है। सुगो मोदोरीमास भनेको चाहिँ छिट्टै फर्कन्छु रहेको छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ त्यस्तो होइन नि भनेको है। त्यस्तो होइन नि भन्नु पर्यो भने चाहिँ सुन्नको त नाइ देस्यो, सुन्नको त नाइ देस्यो, सुन्नको त नाइ देस्यो भनेको चाहिँ त्यस्तो होइन नि भनेको है। अब कसैले चाहिँ हजुरलाई के भन्यो होइन, केही कुरामा चाहिँ त्यस्तो होइन नि यार भन्नु पर्यो भने चाहिँ सुन्नको त नाइ देस्यो, सुन्नको त नाइ हो, सुन्नको त नाइ देस्यो भनेर भन्न सक्नुहुन्छ है। त्यस्तो होइन निलाई चाहिँ जापानिजमा चाहिँ सोन्नाको तो नाइ देस्यो भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ तपाईँको विचार पनि सुन्न चाहन्छु हैन। तपाईँको विचार पनि सुन्न चाहन्छुलाई चाहिँ आनातानो इकेन मो किकिताई देश हैन। आनातानो इकेन मो किकिताई देश भनेको चाहिँ तपाईँको विचार पनि सुन्न चाहन्छु भनेको है। अब कुरा गर्दै हुनुहुन्छ त्यस्तो बेलामा चाहिँ हजुरको कुरा पनि सुन्न चाहन्छु भन्नु पर्यो भने चाहिँ आनातानो इकेन मो किकिताई देश हैन, सुन्न चाहन्छु हजुरको विचार हैन, कुराहरू सुन्न चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ आनातानो इकेन मो किकिताई देश, आनातानो इकेन मो किकिताई देश भनेको चाहिँ तपाईँको विचार पनि सुन्न चाहन्छु भनेको है। इकेन भनेको चाहिँ विचार रहेको छ, यो किकिमासको किकिताई भयो सुन्न चाहन्छु रहेको छ। आनातानो इकेन मो किकिताई देश भनेको चाहिँ तपाईँको विचार पनि म सुन्न चाहन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ मलाई लाग्छ त्यो आइडिया निकै राम्रो छ हैन। अब यस्तो शब्द त धेरै भन्नुपर्छ नि त। मलाई लाग्छ त्यो आइडिया निकै राम्रो छलाई चाहिँ अब जापानिजमा कसरी भन्ने है, सोनो आइडिया वा सुगोकु इतो ओमैमास, सोनो आइडिया वा सुगोकु इतो ओमैमास भनेको चाहिँ मलाई लाग्छ त्यो आइडिया निकै राम्रो छ भनेर सोचेको जस्तो के, निकै राम्रो छ भनेको है। सोनो आइडिया वा सुगोकु इतो ओमैमास भनेको चाहिँ मलाई लाग्छ त्यो आइडिया निकै राम्रो छ, उत्कृष्ट छ भनेको है। सोनो आइडिया, आइडियालाई चाहिँ आइडिया भन्छ है। सोनो आइडिया वा सुगोकु इतो ओमैमास भनेको चाहिँ त्यो आइडिया निकै राम्रो छ है भनेर भनेको है। त्यस्तै नेक्स्ट रहेको छ त्यति चिन्ता नगर्नुहोस् हैन, चिन्ता नगर्नुहोस् भनेको है। सोन्नानी सिन्पाई सिनाइते खुदासाई, त्यस्तो चिन्ता नलिनुहोस्, चिन्ता नगर्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ सोन्नानी सिन्पाई सिनाइते खुदासाई हैन, चिन्ता नलिनुहोस् नगर्नुहोस् भन्नु पर्यो भने चाहिँ सिन्पाई सिनाइते खुदासाई भन्न सक्नुहुन्छ है। सोन्नानी सिन्पाई सिनाइते खुदासाई भनेको चाहिँ त्यति चिन्ता नलिनुहोस् भनेको है। चिन्ता नलिनुहोस्लाई चाहिँ, चिन्ता नगर्नुहोस्लाई चाहिँ सिन्पाई सिनाइते खुदासाई भन्न सक्नुहुन्छ है। कोही साथीहरू चाहिँ लाई चाहिँ चिन्ता लिएको छ भने चाहिँ चिन्ता नले भन्नु पर्यो भने चाहिँ सिन्पाई सिनाइदे भन्न पनि सक्नुहुन्छ है। सोन्नानी सिन्पाई सिनाइदे कुदासाई भनेको चाहिँ त्यति चिन्ता नलिनुहोस् नगर्नुहोस् भनेको है। यस भिडियोलाई म भोइस अफ गरेर राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल ट्याक्क लाएर मजाले आफै पढ्नुहोस् है, स्वर निकालेर आनन्दले पढ्नुहोस् है। अन्तिमसम्म हेर्नुहोस्। अहिले चाहिँ मेरो भोइस रहेको छ, अब भोइस हुँदैन, आफै पढेर आफै बोलेर चाहिँ उच्चारण गर्नुहोस् है। अनि त्यसपछि चाहिँ सेकेन्ड रिभिजन भएपछि चाहिँ हजुरलाई चाहिँ जापानिज चाहिँ अझै आउँछ है। अन्तिमसम्म हेरेर आफैले सर्र पढ्नुहोस् है। ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।